बेला महानगरपालिकाले डोजर चलाइरहेको छ, देख्न सक्नुहुन्छ। र अबको यहाँ केही मिनटमै, केही छिनमै यहाँनिर पनि अर्को पोइन्ट, पाँचौँ पोइन्ट आउँछ भन्ने हामी पनि विश्वस्त छौँ र महानगरपालिकाको यो तीव्र गतिमा भइरहेको कामप्रति सबैले। दर्शकवृन्द, हामी यति बेला टुकुचा खोलामा छौँ र यहाँ खोला खन्ने क्रममा फेरि पनि अर्को यहाँ नदी बगिरहेको छ। यो खोला हेर्न सकिन्छ तपाईँ। अनि यो चाहिँ चारौँ स्थानमा खोलिएको छ होइन, त्यो खोलामा बगिरहेको छ।
हो।
यो ठाउँ चाहिँ यस्तो बिल्डिङको तलपट्टि छ, यस्तो ठुलो बिल्डिङ छ यहाँ।
कति तला हो यो?
यो लगभग होला 15-20 तला।
15-20 तलाको बिल्डिङको।
ठिक छ।
तपाईँ र तपाईँको अफिसको कुरा हो।
अनि तपाईँ कि बिचमा किन डिस्टर्ब गर्नुहुन्छ? तपाईँ सम्बन्धितमा कन्सर्निङ मान्छे हो के हो तपाईँ?
ल, यो मेरो म यो जग्गा धनी
तपाईँ कन्सर्निङ को होला भन्नुहोस् ल। या के हो, कहाँको जग्गा ल्याउनुहोस्, लाल पूर्जा ल्याउनुहोस्, कहाँ छ ल्याउनुहोस्, हो भने ल्याउनुहोस्,
म यहाँ उभिनु पाउँछु नि त।
यहाँ लाल पूर्जा पनि छ यहाँ।
यो पब्लिक हो, हामीले अफिसलाई दिइसकेका छौँ।
जानुहोस्। तपाईँ हो कि भेरिफाई गरेर जानुहोस्।
उहाँहरूले अफिस केसको नियम, कोर्टको नियम मानेर गर्नुहुन्छ कि हुँदैन?
मेरो कार्यालयमा आएको है, मलाई जानकारी आउँछ। मैले बाटा बाटामा कहाँ के छ भने थाहा हुने कुरो त भएन नि मलाई।
पछि आज नथाहा पाए पनि पर्सिको दिन जब कोर्ट खुल्छ र पछि त्यहाँनिर अर्को उहाँहरूलाई मुद्दा लाग्छ, त्यतिखेर उहाँहरूले थाहा पाउनुहुन्छ कतिखेर आएको थियो, के आएको थियो भनेर।
महानगरपालिकाको डोजर पनि यति बेला पुनः अर्को ठाउँमा जाँदैछ र अर्को ठाउँ हेरिसकेको छ उतापट्टि, अर्को ठाउँमा पनि खनन गरेर टुकुचा खोला रोकिन्छन् भनेर तयारी अवस्थामा छ। दर्शकवृन्द, यो हामी यति बेला जय नेपाल हल नजिकैको यो प्राङ्गणमा छौँ र यहाँ चार तले बिल्डिङ छ, यसको तल टुकुचे खोला बगिरहेको छ। यो घर पनि सम्भवतः बालेन शाहको टोलीले भत्काउने अर्को ठाउँमा बालेन शाहको डोजर यति बेला प्रस्थान हुँदैछ। यो बालेन शाहको डोजर यति बेला अर्को स्थानमा उत्खननका लागि जाँदैछ। टुकुचा खोलाको जुन रूपमा अतिक्रमण गरिएको छ त्यसको निकासको लागि यति बेला बालेन शाहको डोजर प्रस्थान हुँदैछ। त्यसको पछि पछि हामी पनि दौडिरहेका छौँ।
छ नगरपालिकामा गयो भन्नुभएको छ, तपाईँहरूले जानकारी पाउनु भयो कि भएन?
यस्तो
तपाईँ आज कन्टिन्यू फिल्डमा हुनुहुन्छ, तपाईँ कहाँ फोन अथवा कुनै त्यस्तो सम्पर्क भयो कि भएन भन्ने कुरा स्पष्ट पारिदिनु।
उहाँ आफै मुख छोपेर आउनुभयो म कहाँ, उहाँले अनुहार त देखाउनु भएन, उहाँ कस्तो मान्छे हो के हो होइन।
कोरोना लागेको छ अरे त सर।
होइन, मलाई थाहा भएन त्यो कुराहरू। उहाँले अनुहार पनि हामी पनि हेर्नुहोस् दिन रातै खटिरहेको छौँ, उहाँ कस्तो मान्छे के हो थाहा छैन होइन।
सरकारले अझै मास्क नखोल्नु भनेको छ।
उहाँले स्टे ल्याएको नल्याएको भन्ने कुरो बाटा बाटा मैले कसो थाहा पाउँ? मेरो कार्यालयमा कुनै किसिमको दर्ता भएको मलाई जानकारी छैन हो। त्यस कारणले गर्दाखेरि स्टेको कुरो मेरो कार्यालयमा दर्ता भएपछि मलाई जानकारी हुन्थ्यो, मलाई थाहा भन्ने कुरो भएन। उहाँले नक्कली हो कि सक्कली हो के हो हामीले कतिपय नक्कली लाइसेन्स त भेट्छौँ नि त, लाइसेन्स भेट्दैन, नक्कली कुरा नक्कली पैसा नि भेट्छौँ नि त।
धेरै धेरै
त्यस कारण उहाँको कुरामा मलाई कुनै लाग्दैन होइन। हाम्रो काम कन्टिन्यू जान्छ, यसमा रोकिँदैन। धन्यवाद।
अहिले पनि कति बजीसम्म हजुर ड्युटीमा बस्नुहुन्छ?
यस्तो हाम्रो इक्विपमेन्टहरू आउँदैछ, एकछिन केही समयको लागि हामी ब्रेक गर्दैछौँ, त्यसपछि सुरु गर्छौँ हामी। धन्यवाद।
भनेपछि आज यहाँ खोतलेरै जानुहुन्छ, पोइन्ट देखाएरै जानुहुन्छ।
अनि हामीलाई कुनै रोक्नलाई कुनै किसिमको ऊ छैन, अवरोध पनि छैन, हामी रोक्दैनौँ। हाम्रो इक्विपमेन्टहरू आउँदैछ, इक्विपमेन्ट नआउन्जेलसम्म हामी केही समयलाई ब्रेक गर्छौँ।
जस्तो अब अदालतको आदेश आएको छ भन्ने छ स्टे अर्डर, यो मान्ने कि नमान्ने
एउटा कुरो हेर्नुहोस्, अदालतलाई हामी पूर्ण सम्मान गर्छौँ, हामी सधैँ सम्मान गर्छौँ अदालतलाई, कहिले पनि गर्ने भन्ने कुरै छैन। त्यस कारण अदालतको कुनै अथेन्टिक डकुमेन्ट हाम्रो कार्यालयमा दर्ता भएको अथवा मलाई आएको खण्डमा म अदालतको आदेशअनुसार नै हामी चल्ने हो, तर मलाई कुनै किसिमको छैन। तर बाहिरबाट म प्रतिनिधिको रूपमा यसको रूपमा म छु भनेर मुख छोपेर आउने मान्छे कसरी विश्वास गर्ने भन्नुहोस्? अनि नक्कली कुराहरू पनि त हुनसक्छ नि यहाँ, राति हुँदो यसरी नक्कली कुरा किन गर्छ नि यहाँ? त्यो नक्कली कुराहरू जस्तो लाग्छ मलाई। म प्रतिनिधि भन्नुभएको छ, देखाउनु न, को कहाँ परिचय छैन।
यदि सकल भए त तपाईँलाई पनि आउँथ्यो,
यसरी बुझ्दा यसरी पाण्डे सर
उहाँ आउँथ्यो नि त,
उहाँलाई पनि आउँथ्यो नि।
होइन पाण्डे सर यसरी
तपाईँलाई के परिचय चाहियो म देखाउन रेडी छु, के परिचय चाहियो म देखाउन रेडी छु।
उहाँको सम्बन्ध घर धनी आउँथ्यो। उहाँ तपाईँ नबोल्नुहोस् प्लिज, तपाईँ पऱ्यो नदेखाउनुहोस्, तपाईँ फेसमा खोल्नुहुन्न, तपाईँसँग कुरा गर्नु जरुरी छैन।
पाण्डे सर होइन पाण्डे सर, हामीले
त्यस कारणले गर्दा मैले भने नि उहाँ हामी हेर्नुहोस् दिनरात, म तपाईँलाई भन्छु, दिनरात खाइ नखाइकन हामी यति बेलासम्म ड्युटी गरिरहेको छौँ।
अहिलेको अवस्थामा हामीले यसरी बुझौँ, तपाईँको आधिकारिक पत्र नआएको हुनाले
के को लागि, के को लागि त्यो बुझ्नुहोस् न।
यो देश बनाउने दायित्व उनीहरूको नै होला नि त।
त्यस कारणले गर्दाखेरि हामीलाई अदालतको पूर्ण सम्मान गर्दै अदालतको सम्मान गर्छौँ, अदालतको आदेशको पालना गर्छौँ। त्यस्तो कुनै किसिमको होइन।
आएको छ, के होला सर?
अब यसमा चाहिँ मलाई के लाग्छ होइन, मलाई के लाग्छ भने अदालतको कुरालाई हामी सधैँ सम्मानै गर्छौँ, त्यो आफ्नो ठाउँमा छँदैछ।
कमजोर हुन्छ यस्ता कुराहरूले महानगरपालिका?
तर त्यो बाहेकको अन्य गतिविधि, यो एउटा अभियानलाई अवरोध खडा गर्नलाई, यो अभियानलाई के गरौँ भन्ने अभियानलाई चाहिँ समस्या ल्याउने, बिचमा अवरोध खडा गर्ने व्यक्ति अथवा त्यस्ता तत्त्वहरूलाई त हेर्नुहोस् जनताले ठिक बनाइहाल्छ।
पाण्डे सर यसरी बुझौँ, पाण्डे सर एकचोटि यसरी बुझौँ कि जबसम्म तपाईँको निकायबाट, तपाईँको क्षेत्रबाट, तपाईँको अधिकार प्राप्त व्यक्तिबाट, माथिल्लो तहबाट जानकारी नआएसम्म तपाईँलाई कसैले पनि केही कागज देखाए पनि तपाईँले स्वीकारै हुने छैन, मान्नुहुन्न।
धन्यवाद। मैले मान्दैन, मान्दैन, मान्दैन।
त्यति भन्नु
धन्यवाद।
मेयर साहबको आदेश के छ अहिले? केही कुरा भएको छ पछि?
होइन, त्यो त हामीलाई बिहानैको आदेश छ, त्यो बिहानको आदेश छ, त्यही कन्टिन्यू हामीलाई, नयाँ त्यस्तो किनकि कुनै किसिमको छैन हामीसँग।
त्यो कन्टिन्यू छ, त्यसको त कुरै भएन।
धन्यवाद। न दर्ता नभएको चिजलाई मैले कसरी मान्ने तपाईँको भन्नुहोस् ल?
ओके, त त्यसको मतलब तपाईँको अफिसमा दर्ता भएको छैन अहिलेसम्म?
अनि छैन भने त मलाई के भन्नुहुन्छ त यार?
छैन, त्यही भन्नुभएको छैन भन्नुभएको।
अनि मेरो कार्यालयमा दर्ता भएको मलाई कुनै जानकारी छैन, म यहाँ फिल्डमा छु। अनि तपाईँले कसरी क्या
ए त्यसको मतलब इन्फर्मेसन आइपुगेको छैन तपाईँसँग, कम्युनिकेसन भएको छैन।
इन्फर्मेसन होइन, कम्युनिकेसन होइन, मलाई जानकारी छैन कुनै विषयमा, तपाईँ किन गरिरहनुहुन्छ?
दर्ता भएको छ, सो दर्ता भएको छ या छैन?
प्लिज डिस्टर्ब नगर्नुहोस्।
दर्ता भएको छ कि छैन?
कुनै
त्यो वाम घटाउँ न,
तपाईँको सर,
अदालतको छ भने मेरो कार्यालयमा तपाईँ को?
हजुर,
तपाईँको
वाम घटाउँ न त्यो क्यामेरा।
म यहाँको, हजुर म यहाँको रिप्रेजेन्टेटिभ हो, रिप्रेजेन्टेटिभ हो म यहाँको।
ओनर हो, ओनर हो, के हो, के हो? ओनर को हो यहाँको?
हजुर, जो भए पनि मसँग अधिकार छ यो जग्गाको बारे बोल्ने।
ओनर को हो? होइन, के भनेको के हो त?
त्यो अधिकार
अनि के छ
अधिकार भएपछि अब
कारण होला नि, यो कारण अधिकार छ भन्नु
आधिकारिक?
होइन,
सुन्नु न,
आफ्नो परिचय दिनु।
मैले उहाँलाई सिम्पल, हजुर
तपाईँले स्टे अर्डर भन्दै देखाउँदै हुनुहुन्छ होइन, त्यो के आधिकारिक रूपमा काठमाडौँ महानगरपालिकामा दर्ता भएर होइन आइसकेको हो कि के हो त?
त्यो म कुरा मलाई थाहा हुँदैन, पुगिसकेको छ भनेर त्यहाँ मैले खबर सुनेको छु।
कसलाई थाहा हुन्छ? अनि तपाईँले यो स्टे अर्डर कहाँबाट पाउनुभयो सर?
त्यो त म स्टे अर्डर त मलाई आयो नि त, किनभने त्यहाँनिर उसमा पुऱ्याउँदाखेरि हामीले पनि एउटा कपी पाउँछौँ, त्यो कपी टाँसिसकेका छौँ, यहाँहरूलाई दिइसकेका छौँ र उहाँहरूकोमा दर्ता पनि भइसकेको हामीलाई हाम्रै मान्छेको आँखा अगाडि भएको पुगे अगाडि भयो।
कहाँबाट आयो? अदालतबाट? हजुर हजुर,
अब उहाँहरूको इन्फर्मेसन कसरी यताउता जान्छ, कम्युनिकेसन कसरी हुन्छ, बोक्न त वकीटकीहरू बोकिराख्नु भएको छ, मोबाइलमा धेरै कुरा गरिराख्नु भएको छ, तर यो इन्फर्मेसन
तपाईँले कागज चाहिँ होइन, तपाईँले किताब
सुन्नु न,
चाहिँ उहाँलाई आएको छ अथवा छैन त्यो
राखेर कागज चाहिँ
अदालतले ग्राउन्ड नखन्नु भनेको त छैन त, घर पो नभत्काउनु भनेको होला त, कि के हो र अन्तरिम?
सबै जग्गा सबै त्यहाँ छ नि, पढ्नुहोस् न, त्यहाँनिर पढ्यो भने तपाईँलाई थाहा भइहाल्छ नि।
हजुर हजुर, ए यो लाइटहरू कम गरौँ न यार।
भनेपछि टुकुचा खोलामाथि घर बनाउनु पाउनुपर्छ भन्ने यहाँहरूको माग हो, होइन त?
हजुर,
त्यो
खोलामाथि बसिरहने त्यसो भए
खोलामाथि बसिरहने
अहिले कुरा सिम्पल भनेको यहाँ उहाँ नगरपालिकाको मान्छेहरूले हाम्रो सम्पत्ति बिगार्न पाउँछ कि पाउँदैन मात्र हो। यो किताबमा उहाँहरूले खन्नु पाउँछ अथवा घरहरू बिगार्नु पाउँछ कि पाउँदैन मात्र हो। जुन हामीले दर्ता गरेर केएमसीलाई कोर्ट अर्डर गइसकेको, स्टे अर्डर गइसकेको छ। अब उहाँको कम्युनिकेसनहरू के भइरहेछ मलाई थाहा छैन। अब उहाँहरूको वकीटकी छ, मोबाइल फोन छ, उहाँले इन्फर्मेसन आउँछ आउँदैन त्यो
होइन? त्यसो भने त
सामान्य कुरा नि सर,
मलाई थाहा छैन।
सर सुन्नु न, सुन्नु,
जस्तो सामान्य कुरा नि, तपाईँहरूले खोलामाथि घर बनाएर बस्न पाउनुहुन्छ भने अरू मान्छेले बागमती माथि घर बनाएर बस्न
भनेपछि तपाईँहरूले तुरुन्तै
यो अगाडि
पाउनु पर्ला नि।
अनि स्टे अर्डर जारी गर्दै भइहाल्यो नि त होइन?
यो
त्यो पाउँछ
होइन ठ्याक्कै
खोला
तपाईँहरू मान्नुहुन्छ?
बताइदिनुहोस्, तपाईँको स्टे अर्डर छ?
छ थाहा छैन, थाहा छैन।
हजुर, किन थाहा छैन?
नक्सा हाम्रो लाल पूर्जामा छैन,
यहाँ अगाडि निक्लेको देख्नुभयो चारवटा ठाउँमा।
होइन होइन, मलाई बागमतीमा घर बनाउनु मन लाग्यो हो, म घर बनाउँछु होइन, अनि स्टे अर्डर जारी गरेर तपाईँ मान्नुहुन्छ फेरि?
नक्सामा छैन, नक्सामा छैन, लाल पूर्जा हाम्रो छ। अब त्यसमा हजुर
होइन, म बागमतीमा घर बनाउनु मन लाग्यो, म बनाएर चाहिँ स्टे अर्डर जारी गर्दा तपाईँहरू मान्नुहुन्छ?
स्टे अर्डर भन्ने कोर्टको हो, हाम्रो देशको लको सबभन्दा माथिबाट आएको अर्डर हो यो।
हजुर हजुर।
स्टे अर्डर मान्ने नमान्ने त्यो मेरो ममा आउने होइन। स्टे अर्डर भनेको
तपाईँहरूकोमा खोलै थिएन भने तपाईँ तर्सिनु चाहिँ किन
ठिक
केएमसीमा
भयो
छ, ठिक छ, सुन्नु न,
आइरहेछ।
भन्ने कुरा हो के?
सर त्यो मास्क खोल्नु न, तपाईँ मास्क खोल्नु त एकचोटि।
तपाईँसँग हामी न्यायालयको फैसलामाथि तपाईँसँग हामी टीका टिप्पणी गर्नुभन्दा हजुरको अहिलेको भनाइको मनसाय के हो हजुर?
तपाईँहरूको तल खोलै थिएन भने किन तर्सिनु भयो भन्ने कुरा हो? किन अदालतसँग तपाईँहरू आदेश माग्न जानुभयो सर?
हजुर,
अहिले हजुरको भनाइको मनसाय चाहिँ के हो, आशय के हो?
एक अहम साथी हो
सर मास्क खोलिदिनु।
स्टे अर्डर कोरोना अझै टाइममा छ, त्यसैले म मास्क खोल्दिनँ।
मास्क खोल्नु, मास्क खोल्नु, मास्क
सर।
सरी, मलाई
खोल्नु छैन, मास्क
एक मिनट है
भाइरल पनि लागिरहेछ, तपाईँहरूलाई सर्न सक्छ।
सर।
कोरोना टाइममा म मास्क खोल्दिनँ।
सर तपाईँहरूको जब कि सुन्नु एकछिन सर,
तपाईँ सुनिराख्नु भएको छैन भने म अझै ठुलो स्वरले बोल्न सक्छु।
पाले पाले सर।
सर एक मिनट है।
हजुर,
जब कि तपाईँहरूको अहिले तपाईँले भन्नुभयो नि हाम्रोमा किताबमा छैन, यो यसमा चाहिँ पर्दैन भन्नुभयो नि, जब पर्दै हो होइन, तपाईँ पर्दै पर्दैन भने क्लियर नभइकन तपाईँ किन जानुभयो अदालतमा?
पर्छ पर्दैन मैले केही भनेको छुइनँ। यो सरकारलाई थाहा छैन, म कसरी थाहा भन्ने?
किन न्याय माग्न जानुभयो? किन चाहिँ तपाईँहरू यो रोक्न जानुभयो भन्नु न?
सरकारसँग जोसँग पुरा नक्सा हुन्छ, उहाँहरूले यहाँ यहाँ छ भनेर नक्सामा देखाउनु सकिरहेको छुइनँ।
अँ अँ
म आम नेपाली, किन्दा यो जग्गा किन्दाखेरि त्यही नक्साको भरमा किने हो।
हो
त्यो नक्सामा किता यो किता नम्बरमा चट्ट मिलेको जग्गा छ।
हो
अब मैले सरकारलाई विश्वास गरेर मैले यो जग्गा किनेँ।
हो
अब यहाँ टुकुचा छ छैन त्यो मेरो कुरा विषयको कुरा होइन।
हो हो।
म देखाउन सक्छु मेरो नक्सा।
तपाईँले चटक्क रुमालको चार कुना जस्तो जग्गा किन्नुभयो होला, ठिक छ होइन?
हजुर,
अहिले यहाँ खन्न आउने पनि कुनै व्यक्ति आएको होइन सर, सरकारै आएको छ नि त, तपाईँको स्थानीय सरकार आएको छ त, सरकारले खन्दैछ त।
सरकार आउनु भएको छ, मैले केही भनेको छुइनँ।
तपाईँले उल्टो तरिकाले खनेछ भने उसले तपाईँलाई मुआब्जा देला त, अथवा सकल तरिकाले खोला निकाल्छ भने त तपाईँको पनि दायित्व होला नि त सर।
सरकार आउनु भएको छ, त्यो भोलिको कुरा हो।
खोला भनेको सभ्यता होइन
आजको कुरा यहाँ स्टे अर्डर आइसकेको छ, दिउँसै निस्किएको हो, केएमसीमा पुगिसकेको छ। त्यही पनि उहाँहरू यति रातिको बेला आएर केही इन्फर्मेसन पाएको छुइनँ, केही कम्युनिकेसन भएको छैन मेरो अफिससँग, मेरो अफिसले मलाई केही भनेको छैन भनेर यहाँ खन्न लागिराख्नु भएको छ। त्यो हो मेन कुरा। कोर्टले दिएको आदेश उहाँहरूले मान्नुहुन्छ कि हुन्न, त्यो हो कुरा। यहाँ खोलाको कुरा भोलि गरौँला, आज आएको कुरा हो आदेशको कुरा। सरकार उहाँ केएमसी सरकार जो होस्, कोर्टले भनेपछि मान्नुपर्छ, मान्दैन भने त्यसको परिवर्तन पर्सि वा पछि हुनेछ।
सर।
उहाँले खन्नुहुन्छ भने म केही गर्न सक्दिनँ।
आकाशमा उडिरहेको प्लेनलाई कोर्टले नउड भन्यो भने ती रोकिन सक्छ?
हजुर, सक्छ।
त्यो त ठाउँमा गएर ल्यान्डिङ गर्नु पर्ला नि त। उहाँहरू आजको दिनमा काम बिहानमा निस्केको मान्छे।
ओ ठिक भन्नुभयो, ठिक भन्नुभयो। यहाँ अहिले प्लेन उडेको छैन, प्लेन त्यहाँ बसिरहेछ। सरकारले प्लेन नउड्नु भनिरहेछ। प्लेन रनवेमा छ, रनवेमा छ प्लेन, उडेको छैन।
ए सर, प्लेन त अघि सिद्धार्थदेखि कतादेखि नि उडेको हो प्लेन, बिचमा
यो एयरपोर्टमा उडेको
तर सरकारलाई त
छ, बिचमा।
छैन, यो एयरपोर्टमा उडेको छैन।
गैर जिम्मेवारी गैर व्यक्तिले चाहिँ आदेश दियो भन्ने कुरा आयो
सुन्नु सुन्नु, एयरपोर्ट होइन यो, माथि नै छ।
तपाईँले जे भन्नुभएको मैले त्यही बोलिरहेको छु यार।
क्या यहाँ त।
त्यही त नि, प्लेन त बिहानदेखि उडेको सर।
नेक्स्ट क्वेसन।
होइन, तपाईँको सुझाव हो कि यो धमकी हो कि के हो त मेयर साहबलाई?
मैले धम्की दिएको छुइनँ,
केएमसी होइन, केएमसीलाई के दिनुभयो तपाईँले? धमकी हो कि सुझाव हो कि?
मैले स्टे अर्डरको एउटा कपी दिएको, त्यति मात्र।
सर स्टे अर्डर खोलामाथि घर बनाउने अनि स्टे अर्डर ल्याउने, यो तपाईँलाई पनि अलि लजास्पदको कुरो पनि लाज लाग्दैन तपाईँलाई यस्तो कुरा गर्नलाई? तपाईँ पनि जान्ने बुझ्ने मान्छे हुन्छ, तपाईँ यो देशको बुद्धिजीवी होइन, तपाईँ राष्ट्रभक्त मान्छे होइन, तपाईँलाई देशको माया लाग्दैन?
म फेरि भन्दैछु, हामीले यो जग्गा यो कित्ता किन्दाखेरि सरकारले दिएको नापीमा म्यापमा मजाको भुइँ थियो, त्यहाँनिर खोलाको लाइन भनेर थिएन।
होइन, तपाईँले घुस खुवाउनु भयो होला, तपाईँले को कसलाई घुस खुवाउनु भयो भनिदिनुहोस् त यो जग्गा पास गर्ने बेला।
अब यहाँ खोला छ छैन त्यो कुरा फेरि ननिकाल्नु, त्यो कुरा भोलि गरौँला। आजको मेन कुरा भनेको कोर्टले स्टे अर्डर दिँदा दिँदै पनि दिउँसै बहस भएर के डिसिजन दिएर सबै पेपर वर्कहरू केएमसीमा पुगिसक्दाखेरि पनि उहाँहरू यतिखेर राति
उहाँहरू ड्युटीमा हुनुहुन्छ सर। एउटा कुरा, एउटा क्वेसन सोध्छु मैले, सुन्नु न, उहाँहरू ड्युटीमा हुनुहुन्छ होइन?
ड्युटीमा हुनुहुन्छ, तर यतिखेर राति पनि उहाँ आएर कसरी गर्नुहुन्छ? किनकि यो कन्टेम्प्ट अफ कोर्टको विषय बन्न जान्छ भोलि।
होइन, तपाईँले
यो त भर्खर 8 बजे सर, उहाँहरू 2 बजीसम्म काम गर्नुहुन्छ,
हजुर, त्यही त भर्खर 8 बजे छ है,
महानगरको जस्तो
उहाँहरू 2 बजीसम्म काम गर्नुहुन्छ, 2 बजीसम्म।
तपाईँले भन्नुभयो रातिको 8 बजेको छ।
ड्युटीमा रहेको वर्दीमा रहेको प्रहरीलाई, महानगर प्रहरीलाई तपाईँले धम्काउनु मिल्दैन नि त तपाईँले।
मैले के धम्काएको छु? मैले स्टे अर्डर आएको छ भनेको छु, मैले
हजुर।
ठिक छ, तपाईँको स्टे अर्डर आएको छ, अहिले नगरपालिका तपाईँको आँगनमा आएर खन्न खोजिराखेको छ।
त्यो बाइक पाउँदैन।
यद्यपि सुन्नुहोस्, यद्यपि यो ठाउँमा त्यो पोइन्ट भेटेन भने तपाईँले आफ्नो चाहेको क्षतिपूर्ति तपाईँले माग गर्न सक्नुहुन्छ, त्यो उहाँहरूले क्षतिपूर्ति बेहोर्नुहुन्छ।
हजुर।
यद्यपि त्यो पोइन्ट।
अहिले महानगरपालिकाले पाँचौँ पोइन्टको लागि यहाँ खनन गरिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ सन नेपाल लाइफ क्याम्पको प्राङ्गणमा रहेको यो जुन चाहिँ आँगनमा यहाँ यति बेला महानगरपालिकाले डोजर चलाइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र अबको यहाँ केही मिनटमै, केही छिनमै यहाँनिर पनि अर्को पोइन्ट, पाँचौँ पोइन्ट आउँछ भन्ने हामी पनि विश्वस्त छौँ र महानगरपालिकाको यो तीव्र गतिमा भइरहेको कामप्रति सबैले।
मा छौँ र बालेन शाहको डोजर भित्र प्रवेश गरिरहेको छ। यति बेला हामी यो दर्शक महानुभाव कमलादीमा छौँ र कमलादीमा बालेन शाहको डोजर सन नेपाल लाइफ इन्सुरेन्स भित्र प्रवेश गर्दैछ र यहाँ पनि टुकुचा खोल्ने क्रम जारी रहेको छ र टुकुचा खोलिनेछ। यहाँ तल टुकुचा बगिरहेको भनेर आइरहेको छ। त्यसै कारणले गर्दा महानगरको डोजर यहाँ प्रस्थान गरिरहेको छ।
यहीँ भइहाल्छ, यहीँ राखिए भइगयो नि। यहीँ गर्दा बेटर हुन्छ।
गमला पञ्चायत हो त्यो। गमला।
घर छ अरे
घर छ अरे? तल घर छ भने के छ?